युग पुरुष भरत जङ्गमजी हाम्रो साथ हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
बेसै छ, राम्रो छ।
आज बुद्ध पूर्णिमा, बुद्ध जन्मेको देश, के अरे बुद्ध जन्मेको दिन भनौँ न, बुद्ध जन्मेको देश पनि हो नेपाल
लुम्बिनी
भन्दा नि मिल्छ है।
त्यही हो, त्यति हो हामीले भन्नुहोस्।
यो एउटा कुरा मनमा आयो क्या, तपाईँलाई अब सोधौँ कि नसोधौँ, रिसाउनु त हुन्न होइन। आजै फेरि त्यहाँ नलिनचोकतिर पनि खत्रीहरूको चाहिँ कुलपूजा रहेछ कि। पहिला पहिला हाम्रो पनि बुद्ध पूर्णिमाकै दिन पर्थ्यो कि कुलपूजा। यो अहिंसा परमो धर्म
भन्ने दिनमा कुलपूजा हुन्छ।
भन्ने दिनमा कुलपूजा पर्छ। यो संयोग हो कि जस्तो आजै फेरि उभौली पनि आजै पर्छ होइन, विभिन्न कुलहरूको पूजा पनि आजै पर्छ।
हो।
एकचोटि बालकृष्ण ढुङ्गेल जो बितेर जानुभयो क्यारे होइन, यो माओवादीको हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने बुद्ध जन्मेको देशमा बुद्धलाई नै लखेटे, बुद्ध जयन्तीकै दिन चाहिँ कुलपूजा गरेर बोको काटेर चाहिँ बुद्धलाई देखाएका हुन् भनेर उहाँले एउटा रातो पार्टीमा इन्टरभ्यू दिनुभएको थियो, मलाई अहिलेसम्म याद छ। यो चाहिँ के हो, यसको संयोग हो कि कसरी लिनुहुन्छ भन्नुहोस् त?
अब यो चाहिँ नि के हो भने तपाईँको यो वैशाख पूर्णिमा भन्छ यसलाई, बुद्ध जयन्ती भन्नुभन्दा हाम्रो नेपाली कल्चरमा वैशाख पूर्णिमाको दिनमा धेरै मतलब के भने जात जातिको कुलपूजा हुन्छ। अब बुद्ध धर्म दिन, बुद्ध मतलब के भने जन्मेको दिन भनेर कुलपूजै बन्द गर्नु हुँदैन,
ए कुलपूजा बन्द गर्नु हुँदैन
हुँदैन, आफ्नो त हो नि। अब शिवरात्रिको दिन तपाईँको चाहिँ मतलब के हो भनेदेखि मान्छेले कुलपूजा गर्छ, बोका काट्छ, खान्छ नेवारीहरूले शिवरात्रि दिनमा।
शिवरात्रि,
हेर्नुहोस् त, त्यो के छ भने नि यो परम्परा हाम्रो रीतिथिति एकदम बेग्लै, नेपाली कल्चरै बेग्लै छ। र आजकै दिन तपाईँको चाहिँ चण्डेश्वरी जात्रा हुन्छ
चण्डेश्वरी बनेपामा।
बनेपामा। अब त्यहाँ चण्डेश्वरीलाई त भोगनदी हुँदै हुँदैन है, त्यो त तपाईँकै गाउँको छेउमै छ।
हो त।
त्यो खत्रीहरूले गर्यो भने कुरो नौलो नमान्नुहोस्। र आज वैशाख पूर्णिमा हो।
अनि धेरै क्षेत्रीयहरूको चाहिँ आज कुलपूजा हुन्छ, खत्रीहरूको मात्रै भनिनँ।
धेरै क्षेत्रीहरू जस्तो अब जस्तो तपाईँ मङ्सिर पूर्णिमा, कार्तिक पूर्णिमा हुन्छ त्यसलाई होइन, मङ्सिरमा पर्छ त्यो, धन्य पूर्णिमा हुन्छ त्यसलाई है।
हाम्रो चाहिँ साह्रै हो, त्यही भएर हामीले मङ्सिरमा
त्यो पूर्णिमा पनि तपाईँको चाहिँ नि अब एकदम महत्त्वपूर्ण पूर्णिमा हो, धेरै मान्छेको कुलपूजा हुन्छ। अनि कोजागर पूर्णिमा हेर्नुहोस्, जम्मा टोटल चाहिँ तपाईँको 12वटा पूर्णिमा हुन्छ होइन। त्यसमा सबभन्दा ठुलो ठुलो पूर्णिमा भनेको कोजागर पूर्णिमा, धन्य पूर्णिमा, यो वैशाख पूर्णिमा एकदम महत्त्वपूर्ण पूर्णिमा हुन्छ कि। अब यसमा आफ्नो रीतिस्थिति अनुसार चाहिँ नि कुलपूजामा बलि दिनुपर्ने, नदिनुपर्ने, भोज खानुपर्ने, अब चण्डेश्वरीमा जाँड रक्सी खानुपर्ने, जात्रा चलाउनु पर्ने होइन। अब तपाईँ ज्येष्ठ पूर्णिमामा पनौतीमा चाहिँ त्यही अनुसार चल्छ। यो यसको एक महिनामा ठ्याक्क हुन्छ ज्येष्ठ पूर्णिमा, ज्येष्ठ पूर्णिमा हेर्नुहोस्, पनौतीमा ठुलो मेला लाग्छ होइन। त त्यसैले अब जनै पूर्णिमा महत्त्व, पूर्णिमा बहुत महत्त्वपूर्ण हुन्छ कि। जनै पूर्णिमाको दिन चाहिँ मतलब के हो भनेदेखि जनै मान्छेले लगाउँछन् तागाधारीले, तर अरू चाहिँ जातिले मतलब के भने त जनै पूर्णिमामा गएर पूजा गर्छन्, जङ्गलमा गएर पूजा गर्छन्, रुखलाई पूजा गर्छन्, त्यहाँ बलि दिन्छन्। अब त्यो त आफ्नो धर्म हो नि।
यो बलि दिने चाहिँ हाम्रो पुरानो प्रथा रहेछ क्या है।
अब बाँकी पुरानो प्रथा धेरै पऱ्यो यो त
पहिला पहिला त तपाईँको यो दक्षिण भारततिर अलिक बढी मानव बलि पनि दिन्थ्यो अरे होइन,
त्यसो सुनेको छु मैले, तर अहिले त दिँदैन होला होइन।
अहिले त कहाँ दिनु। पहिला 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 यो कुल पूजामा चाहिँ मानव बलि एकदम कमन हुन्थ्यो भन्थ्यो।
पहिले पहिले अब कमन, अब जस्तो ठुलो ठुलो रुख के त पुल बनाउँदा ठुलो चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजीकै टाइममा ठुलो चाहिँ तपाईँको यो ट्रेनहरूको चाहिँ नि ऊ बिछाउँदा होइन, मानव बलि दिने चलन थियो, अङ्ग्रेजीकै टाइममा पनि थियो
होइन, त्यो अब त्यो त हामीले सुनेको होइन, अब त्यो सुनेको पनि अब कतिपय कथाको रूपमा सुनेको, मिथको रूपमा। तर कुल पूजा चाहिँ जस्तो अहिले मेढो भन्छ नि, हाम्रो यो कुल पूजामा काटिने बोकोलाई चाहिँ मेढो भनिन्छ होइन। त्यसलाई चाहिँ तपाईँको हात खुट्टा सधैँ भएको होइन चाहिन्छ क्या, कुनै पनि हुँदैन, जुन भाक्यो त्यही हुन्छ।
एकदम, कुनै दखल नभएको।
जस्तो निखर कालो भाक्यो भने त्यही चाहियो होइन, तपाईँको अब छिरबिरे भाक्यो भने त्यही चाहियो। त्यसमा ध्वजापत्तासहित गाजाबाजा, अब कतिपय हाम्रो मङ्सिरको त्यो धान्य पूर्णिमा त गाजाबाजासहित तपाईँको गाउँभरि सबैलाई देखाएर लगिन्छ। पहिला पहिला चाहिँ त्यस्तै गरी त्यो सानो बच्चा नै किनेर लिएर आएर पालेर चाहिँ अनि पछि बलि दिन्थ्यो अरे।
अब त्यसमा बलि दिँदाखेरि पनि तपाईँको चाहिँ नि अब डाइरेक्ट नकाटेर चाहिँ तपाईँको मुखले आँखले त्यो गर्दनमा चाहिँ नि बोकाको गर्दनमा रगत चुसेर त्यो चाहिँ नि गर्दन मुखले नै त्यसलाई झुन्ड्याएर पुरा देउता घुम्ने पनि चलन छ यो पछि है, त्यो पनि चलन छ।
त्यो त अहिले पनि छ हाम्रो, अहिले पनि त्यो मुखले चाहिँ
अब त्यो हेर्ने हो भने त राक्षसी कार्य हो त्यो एकदमै। अब त्यो जन्तुको चाहिँ नि तपाईँको चाहिँ घाँटीमा मुखले च्यातेर होइन, मुखले काटेर त्यो रगत पनि पिइराखेको छ, त्यो जति रगत खायो त उसलाई मात लाग्दो रहेछ फेरि है। अनि अरूले पनि मुख हाल्दै खाने फेरि, अरू मतलब के धामीहरूले पनि, त्यो खास गरी धामीहरूले खान्छ। अब यो तपाईँको पूर्व पश्चिम दुवैतिर चाहिँ मतलब के भने कमन रूपमा चलेको यो प्रथा हो यो।
यो ग्रोकलाई सोधेँ क्या, ग्रोक भन्ने यो एआईवाला छ नि, थाहा छ है तपाईँलाई, एलन मस्कले बनाएको। यसलाई सोधेको अहिंसा परम धर्म किन भनेको होइन, अनि यसले के भन्यो भने सबै प्राणीको सम्मानको लागि होइन, दुःखको निवारणको लागि, नैतिक आधारको लागि र विश्व शान्तिको लागि भनेर
ट्रान्सलेट गरिदियो त्यसले।
चारवटा आधारहरू उसले कहाँ कहाँबाट खोजेर ल्याएर दियो।
ठिक छ ठिक छ।
तर अब बुद्धले यसरी चाहिँ होइन मनको शान्तिको लागि, सामाजिक सद्भावको लागि, आध्यात्मिक उन्नतिको लागि, दुःखको कमीको लागि र सकारात्मक सम्बन्ध, वातावरण संरक्षण र नैतिक जीवनको लागि चाहिँ अहिंसा परमो धर्म प्रचार गर्नुभएको रहेछ क्या। आज हामी त्यो भुलेर चाहिँ कति दुःखमा, समस्यामा होइन, सामाजिक समस्यामा परिरहेछौँ। हामी अलि राक्षसीकरणतिर गइरहेछौँ।
होइन, राक्षसीकरण होइन, बुद्ध धर्ममा तपाईँको
अब यहाँ बाउले छोरीको कुरा आउँछ, यहाँ हेर्नुहोस् अस्ति भर्खरै आयो, छोराले बाउ मारेको कुरा आउँछ, बाउले छोरा मारेको कुरा आउँछ होइन।
त्यो त अब यो 7 अर्ब सुन्नु, 7 अर्ब जनता भएको यो चाहिँ पृथ्वीमा तपाईँको कहाँ कहाँ के के हुन्छ त्यो साध्य छैन कि, हेरी साध्य छैन, बोली साध्य छैन।
पुरै तपाईँको अहिंसा परमो धर्म प्रचार गर्ने बुद्धको देशमा अहिले जतिको हिंसा कहिले छैन हेर्नुहोस् न। तर बुद्धलाई हामीले स्वीकारै गर्न सकेनौँ कि, मनदेखि नै हामीले स्वीकार गरेनौँ है।
होइन, बुद्धले होइन, यसो भयो, बुद्धले बुद्धलाई स्वीकार गरेका छैनन् कुनै समयमा। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बुद्धले पनि त मतलब के भनेदेखि जुन किसिमको उनले आफूलाई मतलब के भने बुद्धत्व प्राप्त गर्नको लागि आफूलाई नै मारे नि त, खाने नखाइकन बसे, आफ्नै आत्मदाह गरे उनले होइन। त्यो पनि त उनै तपाईँको दाह नै हो नि, बलिदान नै हो नि, बलिदान होइन र। अन्तमा उनी चाहिँ मतलब के भनेदेखि सिर्फ त्यो अन्तमा त्यो उसले चाहिँ उनको चेलीले चाहिँ दुधमा पकाएको चाहिँ खिर ल्याएर गएपछि उनको बुद्धत्व प्राप्ति भयो। धेरै सानो कुरा, यो संसार
दुःखमय छ।
दुःखमय छ, त्यो दुःख हटाउन सकिन्छ होइन, त्यो दुःख हटाउनुको लागि बुद्धको मार्गमा जानुपर्छ आदि भन्ने सानो उनले एउटा सम्भव फेला पारेको। अनि पछिको बुद्धको चाहिँ यो सबै डिस्क्रिप्सन त 300 वर्षपछि चेलाहरूले गरे हो। त्यसैले बुद्ध
तर चेला त त्यति बेला पनि बनायो नि उनले, त्यो केही त उनले
त्यति बेला बनायो नि, अब त्यति ज्ञानी चेला रहन्छन्, ज्ञानी चेला रहन्छन् भनौँ न। पछि अनाथ पिताका भन्ने एउटा प्रमुख चाहिँ नि चेला भनौँ न, उनको अनुयायीले तपाईँको भारतको चाहिँ नि भारतवर्षको राजा अशोकलाई बुद्ध धर्ममा ल्याइसकेपछि अनि बुद्धत्व चाहिँ नि मतलब के सर्वत्र फैलिएको त हो।
तर त्योभन्दा अगाडि नै अजातशत्रुको पालादेखि नै तपाईँको उनीहरूले त्यो त्रिपिटक बनाउने कार्य त गरे नि।
त्यो ठिक छ, त्यो गरे तापनि यदि अशोकले चाहिँ नअपनाइदिएको भए पुरा संसार चाहिँ नि मतलब के भने बुद्धिज्म भनौँ न अथवा बुद्धको सन्देश पुग्दैन थियो होला है। अब हामी केही भनौँ न ल्याएर लुम्बिनीमा ल्याएर चाहिँ उनले फाइन्डिङ गरेर यही ठाउँमा जन्मिया हो भनेर ल्याएर अशोक स्तम्भ खडा गरे।
त्यो पनि कहाँ जङ्गलको बिचमा कहाँ हराएको थियो अरे, त्यो पछि अहिले भर्खर पो भेटाएको भन्ने कुरो पो आयो त।
हराएको थियो त भर्खर यो चाहिँ 60-70 वर्ष हो अशोक।
जम्मा 60-70 वर्ष।
अनि त हो त, के त्यही त अचम्म लाग्यो।
ए भनेपछि तपाईँहरू जन्मिँदा थाहा थिएन लुम्बिनी
थाहा छ, थाहा थिएन, हामी जन्मिँदाखेरि लुम्बिनी यही हो भनेर चाहिँ थाहा थिएन। अब अशोक यो कसको पालामा भन्दा अब व्यापक रूपमा चाहिँ नि यो उसको के अरे बर्माको तपाईँको चाहिँ नि प्रधानमन्त्री उनी बुद्धिस्ट भएको हुनाले उनीले त्यहाँ चाहिँ जान्छु भनेर भनिसकेपछि अनि इन्टरनेसनल भएको अझ उनी गए त्यहाँ।
कसको पालामा हुनु त नेपालमा कसको? त्यही त, जस्तो यो चार धाम भन्छौँ नि हामी, हाम्रो हिन्दूहरूको चार धाम, त्यो चार धाम मध्ये बुद्धहरूको चार धाम पनि त यही ठाउँमा पर्दो रहेछ।
हो, त्यही चारधाम हो, त्यही हो। अब तपाईँको अब सुन्नुहोस् न, गया सारनाथ अब आजभन्दा तपाईँको चाहिँ नि मतलब करिब 1200 वर्ष अगाडि, 1300 वर्ष अगाडि चिनको चाहिँ नि यात्रु ह्वेनसाङ भन्ने आए।
गया होइन तपाईँको सारनाथ
उनी केवल मतलब बुद्ध जन्मेको ठाउँको दर्शन गर्न आए, तर लुम्बिनी आइपुगेन उनी। लुम्बिनी आएको देखिन, लुम्बिनी होइन, सारनाथ गए, बुद्ध गया गए
आयो भन्छौँ त, श्रावस्ती गयो,
है, 3-4 ठाउँ गए र काठमाडौँ पनि पसेनन्। तर काठमाडौँको विषयमा चाहिँ उनले यो दोलखाको छेउछाउ आएर बसेर काठमाडौँको विषयमा उनले जानकारी लिए र उनले नै यो तपाईँको लिच्छवीकालीन दरबार यो तपाईँको चाहिँ नि कैलाशकूट भवनको व्याख्या गरे।
कैलाशकोट।
हेर्नु, नत्र अहिलेसम्म नेपालमा कुनै व्याख्या छैन फेरि कैलाशकूट भवन भने कस्तो थियो भनेर।
है। अब अहिलेसम्म पनि कुनै पनि इतिहासकारले कैलाशकूट भवन यहीँ थियो भनेर भन्न सकेका छैनन्। मेरो आफ्नो किताबमा चाहिँ मैले चाहिँ निर्णय गरिदिएको छु, भ्रम छ कैलाशकूट भवनको बारेमा, जुन मतलब के भने कैलाशकूट भवन यो ठाउँमा होइन, यो ठाउँमा होइन, यो ठाउँमा छ भनेर मैले निर्णय गरिदिएको छु।
त्यो ग्लोरियस हिस्ट्रीलाई उत्खनन गर्नको लागि होइन, अब भनौँ न बाबरी मस्जिद भएको ठाउँमा राम मन्दिरको अवशेष फेला पर्छ कि भनेर उत्खनन गरे उनीहरूले, यद्यपि कङ्क्रिट एभिडेन्स नभेटाए पनि होइन, अब त्यहाँ तपाईँको राम मन्दिर बनिसकेको छ। तर हाम्रो ग्लोरियस हिस्ट्री कसैले डिस्क्रिप्सनमा लेखिसकेको छ, त्यही डिस्क्रिप्सनको आधारमा अलेक्जेन्डर कनिङहामहरूले जुन खने नि उत्खनन गरे नि, त्यही फैयान र तपाईँको वेनसाङकै डिस्क्रिप्सनहरूको आधारमा हो नि त होइन, उनीहरूले खने।
हो
तर अब तपाईँहरूले भनिदिनु भएको छ यही ठाउँमा पर्छ भनेर पनि, तर राज्य अहिलेसम्म पनि मुख दर्शक छ क्या।
होइन, राज्यलाई त यस्तो अप्ठ्यारो छ। कुरो के छ भने मैले चाहिँ तपाईँको त्यो बारेमा यो पुरातत्वबाट निस्किने एउटा प्राचीन भन्ने पुस्तक म्यागजिन छ, त्यो म्यागजिन गभर्मेन्टको म्यागजिन, त्यो गभर्मेन्टको म्यागजिनमा मैले चाहिँ नि लेखेँ आजभन्दा 56 सालमा, भनेपछि आजभन्दा 25 वर्ष अगाडि मैले के लेखेँ भने कैलाशकूट भवन फलाना ठाउँमा हुनुपर्छ, यो एभिडेन्स हो, यो एभिडेन्स र यो प्रमाणका आधारमा फलाना ठाउँ हुनुपर्छ र त्यो चाहिँ उत्खनन गर्नुपर्छ, त्यो एरिया चाहिँ पुरा सरकारले लिएर उत्खनन गर्नुपर्छ भनेर भनौँ। अनि त्यो एरिया पनि तोकिदिएको थिएँ मैले, कहाँदेखि गहना पोखरीबाट पश्चिम, अहिले वर्तमान भएको भाटभटेनीबाट दक्षिण, अनि मनमानेश्वरी अहिलेको चाहिँ बाल मन्दिरबाट उत्तर, अनि त्यो एरिया चाहिँ उत्खनन गर्यो भने यहाँ चाहिँ नि कैलाशकूट भवन निस्किन्छ भनेर लेखेँ। त्यसपछि त्यो किताब मतलब छाप्न गयो, सम्पादक त्यही एउटा पोर्सन चाहिँ काटिदियो बा। म त यसो हेरेँ पत्रिका प्रकाशित भएर आइसकेपछि अनि सम्पादकलाई फोन गरेँ, के हो यो? होइन, म एउटा अन्वेषक, इतिहासको चाहिँ नि खोजकर्ता होइन, को मैले चाहिँ नि अनुसन्धान गरेँ लेखेको भए तपाईँले एक्ज्याक्ट किन काट्यो, मेरो नाउँ त छँदैछ नि त्यहाँ, जे जिम्मेवारी म लिइहाल्छु नि भनेर उहाँले के भन्नुभयो भने, उहाँ बाँच्नु भएको छ, अहिले पनि बाँच्नु भएको छ है, उहाँले के भन्नुभयो भने, होइन भरत सर, अब यो सरकारी पत्रिका, सरकारी मुखपत्र, अब तपाईँले चाहिँ उत्खनन गर्नुपर्छ भनेको एरियामा चाहिँ अहिले अख्तियार बसेको छ, त्यसपछि त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ अब विशाल चाहिँ अब त्यो के अरे यो मिनबहादुरको चाहिँ के अरे दोकान बसेको छ, के अरे भाटभटेनी दोकान बसेको छ,
बसिरहेको थियो त्यति बेलै 56 सालमा।
लगभग त्यो एरिया भनौँ न, त्यो एरिया त कसैको त थियो नि। अनि त्यसपछि तपाईँको टेलिकम कार्यालय छ होइन, त्यसपछि बाल मन्दिर छ। अब मैले एरिया घेरा दिएको एरिया त त्यस्तो त्यस्तो ठाउँ रहेछ, त्यस कारणले यो त ज्यादै नराम्रो हुन्छ भनेर मैले काटिदिएको हो, मेरो रिस्कमा माफ गर्नुहोस् भनेर भन्ने। तर फेरि मैले आफ्नो लेखमा अहिले लेखाएको छु, फेरि अहिले चाहिँ लेखाएको छु, मेरो किताबमा चाहिँ लेखाएको छु अहिले है। अब त्यो उत्खनन गर्नको लागि खरबौँ खरब रुपियाँ लाग्छ, के मुआब्जा दिनु पऱ्यो, मान्छेलाई दिनु पऱ्यो नि त, यसै घेर्न त पाइएन। अब इन्डिया भारतमा अथवा अरू देशमा मुलुकमा त त्यस्तो मतलब के भने पुरातात्विक ठाउँमा उत्खनन गर्नु पऱ्यो भने मुआब्जा दिएर प्रोजेक्ट बनाएर कति सालपछि उनीहरूले गरेर छोड्छ। जस्तो सारनाथमै अहिले पनि उत्खनन गरिरहेका छ, बुद्धगयामा चाहिँ उत्खनन गरिरहेका छ।
यहाँ पनि कति ठाउँमा भेटिँदो रहेछ क्या बुद्धकालीन अवशेषहरू भेटिँदो रहेछ, तर त्यो भेटे पछाडि उनीहरूले वास्ता गर्दो रहेछ
बुद्धकालीन चाहिँ नभन्नुहोस् न, बुद्धकालीन भने त सारनाथमा मतलब उसले बुद्धगयामा उनले चाहिँ नि प्राप्त गरिसकेपछि त्यही सेलाइयो होइन।
होइन। त्यति बेलाको आर्किटेक्चर
मतलब त्यसपछिका दिनहरूमा उहाँका चेलाहरूले गर्दै गर्दै जाँदा अशोकले त 17औं शताब्दीमा नै आएर चाहिँ गरे हो।
कहाँ 17औं शताब्दी फेरि के भने को अशोक, कस्तो नचाहिँदो कुरा गरे, अशोक कहाँ 17औं शताब्दीमा छन्?
हो अशोक भन्नुहोस् न, 17औं शताब्दी भनेको तपाईँको इस्वीको 300 वर्षपछि या 400 वर्षपछि, यो इस्वी सन् जहिले ऊ भयो नि 2500 वर्ष पहिले बुद्धको, त्यसपछि मतलब इस्वी सम्मत आयो, इस्वी सम्मतपछि अनि मतलब के अरे अशोकले चाहिँ भारतवर्षमा चाहिँ नि सम्राट भएर बसे, अनि उनको समयमा हो यो बुद्धिज्मको चाहिँ प्रचार प्रसार भएको हो।
बुद्धिज्मको प्रचार भएको, तर बुद्धकालीन अवशेषहरू त त्यो फेरि बुद्धिज्मसम्म मात्रै भनेर
होइन बुद्धकालीन अवशेष त अब तपाईँको कुनलाई बुद्धकालीन भन्ने, अब त्यहाँभन्दा 800 वर्ष अगाडिको बुद्धलाई खोज्ने हो भने बुद्धको केही पनि छैन अवशेष है। अब
के छैन रे?
अवशेष कहाँ छ त बुद्धको अवशेष?
के को मतलब अवशेष हुनाले?
सुन्नुहोस् न, बुद्ध त तपाईँको 80 वर्षमा उनी अहिले 2500 वर्ष भयो भन्नुहोस् न, 2500 वर्ष पहिले त उनी जन्मेर मरिसके। त अशोकले चाहिँ नि मतलब के भने जुन चाहिँ नि राज्य गरे भारतवर्षमा, त्यो त 500-700 वर्षपछि राज्य गरे हो नि त, त्यो अवशेष त रहेन नि।
200-300 वर्ष तपाईँको कलिङ्गको युद्ध नै 300 261 ईसा पूर्वमा छ,
ल जे होस् एउटै समय होइन, त्यो एउटै समय होइन, 400 वर्ष 500 वर्ष पछाडि एक्ज्याक्टमा
200-300 वर्ष पछाडि। अनि पृथ्वीनारायण शाह जन्मेको 200-300 वर्ष पछाडि आज पनि हामी सम्झना गर्छौँ भने बुद्ध जन्मेको 200-300 वर्ष पछाडि कसरी
होइन। त्यो होइन होइन, पृथ्वीनारायण शाहको मतलब के जन्मको त अहिले हामीले ठिक छ 250 वर्षपछि हामीले लिइरहेका छौँ, तर बुद्धको मृत्यु पश्चात पनि कमसेकम तपाईँको धेरै वर्षपछि मात्र अशोकको चाहिँ नि साम्राज्य भएको छ यहाँ। त्यस कारण बुद्धकालीन भन्न मिल्दैन, मैले भन्न खोजेँ बुद्धकालीन होइन, अशोककालीन हुनसक्छ।
किन हो 300?
जस्तो अशोकले चाहिँ मतलब के भने ठाउँ ठाउँमा अशोक स्तम्भहरू तयार गरे, अब त्यो बुद्धकालीन भन्न भएन नि। 400 500 600 कति वर्ष, अब त्यो एक्ज्याक्टली चाहिँ फिगर चाहिँ थाहा, किनभने यो एक्ज्याक्ट फिगर निकाल्न बडो गाह्रो छ कि,
तर अन्य कुनै पनि तपाईँको देवी देवता होइन, तपाईँको न जिजसको न मोहम्मदको कसैको पनि अवशेष फेला भए होइन, तर बुद्धको त तपाईँको अस्तु नै तपाईँको वितरण गरेर
त्यो पनि बेकार कुरा हो, त्यो पनि बेकार कुरा हो।
कसरी त्यो क्यास्केट नै भेटिएको छ त अनिखेरि कसरी?
ए बाबा जतिसुकै भए तापनि अब दाँत हो यो चाहिँ दाँत भेटिएको भएर अहिलेसम्म त्यो दाँतको चाहिँ सानो अवशेषलाई चाहिँ नि विश्वमा घुमाउँदैछ, त्यो तपाईँलाई पनि थाहा छ, श्रीलङ्काबाट कता कता लागिरहेछ है।
दाँत त थाहा छैन मलाई होइन, तर अस्तु चाहिँ तपाईँको त्यो क्यास्केटमा राखेको कुषाणकालीन अस्तुका त्यो बक्साहरू चाहिँ भेटिएका छन् नि त।
त ठिक छ, ठिक छ। अब त्यो बुद्ध हो कि सिद्धार्थ बुद्ध हो कि वा उसको अनुयायी कुनै बुद्ध हो?
होइन, अरू बुद्धको त त्यसरी बटवारा गरिएको थिएन नि त।
होइन, अरू बुद्ध अरूलाई बुद्ध भन्छ, जस्तो पञ्चबुद्ध
होइन, बुद्ध त भन्छ, कनकमणि बुद्ध पनि त नेपालमै जन्मे नि, तर त्यो अस्तुलाई बटवारा गरिएको थिएन नि त, जसरी बाँडियो त्यसरी।
जन्मे है त। होइन, एउटा कुरो अस्तुलाई वितरण गर्दाखेरि यस इतिहासको विद्यार्थीको हैसियतले मैले के बुझ्न सक्छु भने, पहिलो कुरा बुद्धकालीन बुद्धको समय भनेको त्यो तपाईँको चाहिँ ब्राह्मणकालीन समय थियो, ब्राह्मणको जगजगी चलिरहेको थियो। हेर्नुहोस् यो भारतवर्षमा ब्राह्मणले बुद्धको अनुयायीहरूलाई अछुत पनि भन्यो, त्यहाँ पानी समेत खान पनि दिएन गाउँमा
त्यो त पुराणमै लेखा छ नि।
है, सुन्नु न। त्यसैले उनको अस्तु कसैले बाँकी राख्ने प्रश्न आउँदैन। यो त बुद्ध कहाँ शाक्य कहिले आए छोडिदिनुहोस् न, फेरि यो शाक्य त्यो शाक्य होइन नि त, जुन शाक्य तपाईँ अहिले भन्दै हुनुहुन्छ
होइन, शाक्यहरूले त राखे नि त, अरूले किन राख्ने? त्यति बेला त शाक्यमुनि बुद्ध भएपछि त शाक्य क्लानकै मान्छे त हुन् नि।
त्यो ठिक छ। शाक्य मुनि बुद्ध त तपाईँको चाहिँ शुद्धोधन नै शाक्य वंशका हुन्, यी शाक्य ती शाक्य होइन, यी त नेवार शाक्य हुन्, यो अर्कै हो।
त्यही त मैले कहाँ जोडेँ त, तर शाक्य मुनिहरूले त त्यति बेलाका शाक्य वंशहरूले त त्यसलाई प्रिजर्भ गरे नि त भन्न खोजेको।
वज्राचार्य यो कसरी प्रिजर्भ हुन्छ ल बताउनुहोस् त। कति उथल पुथल भयो यो मुलुकमा, कति मान्छे चाहिँ प्लेगले मान्छे मऱ्यो होला नि, कति महारोग महा चाहिँ मतलब के भने रोगहरू लागेर मान्छे मरे, कति डुबानमा पर्यो, जङ्गलहरू तपाईँको चाहिँ डुबानमा परेको छ। अब तपाईँ अहिले जानुहोस् न उसमा के अरे यो के अरे सुर्खेतमा है, त्यहाँ एउटा चाहिँ तपाईँको चाहिँ बिहार बन्दा बन्दै बिहार रोकेको अहिले भर्खर बनाउँदैछ। अब त्यो जङ्गलमा परिणत भएको छ, काँक्रे बिहार भन्नुहोस्, जङ्गलमा परिणत भएको छ, पुरै जङ्गल छ।
काँक्रे बिहार
त्यो जङ्गल थिएन होला त्यतिखेर जतिखेर त्यो काँक्रे बिहार बनाउन सुरु गर्यो होइन। त्यसको मतलब समयले यसरी पल्टा खायो, पानी भएको ठाउँमा जङ्गल भयो, जङ्गल भएको ठाउँमा पानी भयो, कहीँ भूकम्प भयो। त्यो त्यस कारणले तर पनि मतलब के भनेदेखि यो लिखतमा भएका कुराहरू चाहिँ अलिअलि कहीँ कहीँ रहेको हुनाले मान्छेले चाहिँ त्यसको व्याख्या गर्छन्। जस्तो चिनमा गएर चाहिँ नि एउटा लिखत रह्यो होइन, जो 7औं 6औं शताब्दीमा चिनको चाहिँ नि ह्वेनसाङले गरे, त्यसपछि अनि लिखतमा राम्रो गरी आएको छ।
इन्डिकामा छ होइन, तपाईँको इन्डिकामा पनि केही कुराहरू आयो, तर त्यसमा बुद्धकालीन कुराहरू चाहिँ छैन।
छैन, त्यो बुद्धकालीन नभन्नुहोस् न, बुद्धकालीन नभनौँ, बुद्धका चेलाकालीन। अब विभिन्न बुद्ध, अब तपाईँको चाहिँ दोस्रो तेस्रो होइन, तपाईँको चाहिँ के अरे यो आजभन्दा 1400 1300 1400 वर्ष अगाडि पञ्चबुद्धहरू जन्मे, जस्तो यो महामञ्जुश्रीहरू। त महामञ्जुश्री भए त मतलब के तपाईँको चाहिँ कलकत्तामा जन्मेको एउटा घोष हुन्, उनको नाउँ रूप घोष कि के भन्ने छ, महामञ्जुश्री त्यहाँ जन्मेका मान्छे।
कलकत्तामा महामञ्जुश्री।
उनी बुद्धिज्ममा आए, बुद्धिज्ममा आएपछि उनले चाहिँ बुद्धिस्ट भएर अनि त्यसपछि उनी पञ्चबुद्धमध्ये एउटा बुद्ध भएको छ।
त्यसो त हाम्रो भृकुटीलाई पनि आर्य ताराको रूपमा पूजा गर्छ नि त अहिले पनि,
त्यो भृकुटीलाई नि पूजा, भृकुटी भने त
हरित ताराको रूपमा।
भृकुटी भने त अहिले भर्खरको कुरा हो, धेरै टाढा छैन, 1200 वर्षको कुरा होइन। भृकुटी भने त तपाईँको अंशुवर्माको छोरी भनेर मानिएको छ नि त।
तर हामीले त भुलेका थियौँ नि, त्यही पनि तिनीहरूकै इतिहास हेरेर हामीले ल्याएको त हो।
हो। त्यसैले त्यसो त्यस कारण यो चाहिँ इतिहासमा तपाईँको एकदम अक्षरश पढेर यही हो भनेर हामीले भन्न मिल्दैन। त्यस कारणले त अन्वेषक चाहिएको, विचारक चाहिएको
त्यही त त्यो तपाईँको त्यो आर्कियोलोजिकल यदि डिगिङ गर्ने हो भने त्यहाँ तपाईँको उत्खनन गर्ने हो भने त धेरै कुराहरू भेटिन्छ भन्न खोजेको कि मैले।
हो। मैले त्यही भने
तर राज्य मुख दर्शक छ राज्य।
म होइन, राज्य त राज्य होइन नि यो देशको राज्य। त्यतिखेर चाहिँ तपाईँको नबुझेर अङ्ग्रेजको टाइममा राणाले शासन गर्यो काठमाडौँ। राणाले शासन गर्दाखेरि अङ्ग्रेज आएर भट्टाभट दरबारहरू बनाइदियो, उसलाई मतलबै भएन कि ल यो ठाउँमा सीता के भीम शमशेरको दरबार बनाउने, त्यो ठाउँमा सुवर्ण शमशेरको दरबार बनाउने, यो ठाउँमा सिंहदरबार बनाउने भन्यो भटाभट।
सर जानकी मन्दिर चाहिँ कसले बनाइदियो?
यो तपाईँको एउटा इन्डियाको चाहिँ एउटा व्यापारीले बनाएको, व्यापारीले हेर्नुहोस् त,
व्यापारीले। त्यही ठाउँमा हो भनेको कसरी? त्यो पहिला केही त्यहाँ थियो
त्यो ठाउँ होइन, त्यो ठाउँभन्दा त्यो ठाउँ त हुँदै होइन नि, त्यो ठाउँ त पोखरीहरू धेरै भएको हुनाले त्यो चाहिँ मतलब के भने धार्मिक क्षेत्र भएको हुनाले त्यो ठाउँमा चाहिँ अहिलेको वर्तमानको जानकी मन्दिर त धेरै भएको छ, 300 वर्ष त भयो नि, 200 वर्ष भयो बनाएको।
त्यो बनेको
त्यसैले त्यो हेर्नुहोस् न, शैली नै चाहिँ मुस्लिम शैलीमा छ।
मुस्लिम शैलीमा छ जानकी मन्दिर।
अनि त हेर्नुहोस् न भाइ, मैले बताउनु पर्छ तपाईँलाई, त्यसको जो शैली छ नि मुस्लिम शैलीमा छ, वरपर छ, बिचमा चाहिँ तपाईँको चाहिँ नि मतलब के भने ऊ राखेको छ कि मन्दिर राखेको छ, त्यो मुस्लिमहरूले आफ्नो चाहिँ नि कब्रस्थान राखेको जस्तो छ। तर त्यो भनेर मुस्लिमले बनाएको होइन है, हिन्दू एउटा चाहिँ नि गाउँको चाहिँ नि मतलब रजपुत हुन्छ नि, राजा पनि होइन, त्यो व्यापारी हो कि जग्गा जमिन भएको सामन्त भन्नुहोस् न, त्यो लेडीले बनाएको थियो। अनि उसले जग्गाहरू राखेर त्यहाँ चाहिँ मतलब के भने गरेको। यो जनकपुर, वर्तमानको जनकपुर त 300 वर्षभन्दा बढी छैन त्यसको इतिहास। अब खास जनकपुर र धनुषा हो, जहाँ 10-12 किलोमिटर टाढा छ, जहाँ धनु काँडहरू छ, त्यहाँ चाहिँ सीता पोखरी भन्ने के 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 छ त।
त्यहाँ अहिले पनि धनुकाँड छ त्यहाँ।
त्यसैले पुरा नेपालमा यो पुरातत्त्वको अन्वेषणै भएको छैन इतिहासको। नत्र मैले तपाईँको त्यो किताब ल्याउ त, नत्र म जस्तो एउटा एक्टिभिस्टले होइन, म जस्तो भ्रष्टाचार विरोधी काम गर्ने सोसियल एक्टिभिस्टले यो किताब किन लेख्नुपर्ने? के लेखाएको छ हेर्नुहोस् त, ल पढ्नुहोस् त, पढ्नु न, पढ्नु त पढ्नु
त्यही त है, थाहा छ मलाई नेपालको इतिहासमा रहेका भ्रम तथा निराकरण।
हो। यो भित्र तपाईँको कैयौँ चाहिँ मतलब के भने भ्रमहरू मैले निराकरण गर्ने कोसिस गरेको छु। अब म जस्तो मान्छे हजारौँ मान्छे जन्माउनु पर्दैन देशले, समाजले।
त्यही त घटोत्कच जन के भन्छ के अरे किच्चकबोध भन्ने ठाउँ थियो होइन झापामा, अनि त्यहाँ उत्खनन गरेर रहेछ, त्यहाँ कुषाणकालीन अवशेषहरू भेटेको रहेछ है, अहिले भेटिँदैछ भनौँ न धमाधम।
होइन होइन, त्यो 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 पनि तपाईँको हेर्नुहोस्, त्यो पनि तपाईँको अन्वेषणको एउटा मूल थलो हो। अब अहिलेको चाहिँ नि विराटनगर भनेको कहिले नाम रहेको थाहा छ तपाईँलाई? ल अनि अहिले 100 वर्ष नि भएको छैन।
ए विराटनगरलाई विराटनगर भने
अहिलेको विराटनगरको नाम रहेको 150 वर्ष भयो होला म्याक्सिमम्।
कसले राखेको?
केशर शमशेरले, चन्द्र शमशेरको छोरा केशर शमशेर, उनी बन्दुक लिएर घुम्न गएका, उनी पनि अन्वेषक थिए, उनी पनि इतिहासविद हुन्। अनि तिनले सबैतिर झापाको चाहिँ त्यो चाहिँ अर्जुन धारा आदि इत्यादि देख्दै गए, किचकवध हो त्यतिर त्यो भयो हुनाले विराटनगर यही हो है भनेर गोग्रा भन्ने गाउँ हो त्यो।
विराटनगर।
यो सिकिराख्नु यस्ता कुराहरू धेरै कुरा त तपाईँसँग कुरा गर्दा निस्किन्छ। त्यो विराटनगरको नाउँ गोग्रा भन्ने एउटा चाहिँ नि गाउँ हो, बुझ्नु भएन, जहाँ मतलब के भने मधेसका साथीहरू बस्छन्। अब मधेसी भन्दाखेरि त फेरि रिसाउलान् धेरै मान्छेहरू। त त्यो समयका मतलब के भने पिछडिएका जाति होइन बस्थे। अब केशर शमशेर त मतलब के अरे क्याम्प लगाएर बसे त्यहाँ त मजासँगले होइन। ल बुझ्यौ, यो चाहिँ नि विराटनगर भनेको विराट राजाको चाहिँ नि मतलब के भने ऊ यही हो, केही तत्त्व पत्तो केही छैन त्यहाँ, कुनै इट्टा सिट्टा पनि देखाएको छैन।
ए उनले त्यही अध्ययन गरेर आफूले यसो एस्टिमेटमा भने, एस्टिमेट
उनले इस्टिमेटेड भनौँ न, दिमागको इस्टिमेटेड चाहिँ मतलब के
उही माडीमा चाहिँ राम मन्दिर पर्छ भनेर उसले जगमान गुरुङले एस्टिमेट गरेको थिए।
बुझ्नुभयो। अनि त्यसपछि गोग्रा त्यसको नाउँ अहिले पनि तपाईँले रेकर्डमा राखिदिनुहोस्, विराटनगरको पुरानो नाउँ भन्दा खास गोग्रा भन्ने ठाउँलाई विराटनगर भन्ने केशर शमशेरले नाम राखे। केशर शमशेरले नाम राखेपछि किन रह्यो भने उनी चन्द्र शमशेरका छोरा, अनि राजा चाहिँ नि उसका चाहिँ नि मतलब के ज्वाइँ, त्रिभुवनका ज्वाइँ, राजा महेन्द्रको फुवाजु, महेन्द्रको फुवाजु हुन्थ्यो नि केशर भवन र ऊ तपाईँको चाहिँ के अरे नारायणी त सँगसँगै छ नि, त्यो केशर शमशेरको ससुराली भनेको त्रिभुवन, अनि उनले बोलेपछि त सिद्धो, फेरि उनी विद्वान पनि हुन् है। अहिले पनि केशर शमशेरको ठुलो केशर पुस्तकालय छ होइन। र वास्तवमा नेपालमा पुस्तकालयको विकास गर्नेमा केशर शमशेर विद्वान पनि हुन्। मान्छे अलिक कद पुड्के
त्यो विद्वान नभएको भए उनले त्यो कसरी सोच्थे त?
है, तर उनको पनि ब्याड हेबिट चाहिँ एउटा के रहेछ भने कौडा खेल्ने रहेछ है।
त्यो सोच्दै सोच्दैन।
अनि कौडा खेलेर जितेछन् उनले, कौडा भनेको।
बुझेँ।
अब अहिले पनि केशर महलमा गएर जानुहोस्, ट्याक्क कौडाको चिन्ह पाउनुहुन्छ तपाईँ। मान्छे त्यति झुट बोल्दैन। मैले कौडा खेलेर जितेकै सम्पत्तिबाट यो चाहिँ नि केशर महल बनाएको हुँ, त्यस कारण यो ठाडो र चित कौडा घोप्टे कौडा राखिदिएछ त्यहाँ। जानुहोस् गएर हेर्नुहोस् न। म पनि आजभन्दा 40 वर्ष अगाडि गएको, अहिले आएन, तर त्यो मास्या छैन होला। केशर महलको अगाडि बुरुजाको अगाडि तपाईँको पोखरी के छ, त्यहाँ चाहिँ कौडा छ। त्यो कौडाको अर्थ मैले सोधेको थिएँ त्यतिखेर, अब राणाहरू शाहहरू बसेर कौडा खेल्दा उनले अलिक बढी जिते, 20-50 लाख, 1-2 लाख, 4-5 लाख जिते होला। अनि त्यो केशर महल बनाए। अनि उनी शौखिक मान्छे
वेल, अब यो हामी अनस्टपेबल के भन्छ, यो नेभर एन्डिङ डिबेटमा त जानु हुँदैन हामी होइन। अब इतिहास बिस्तारै रिफाइन हुँदै जान्छ।
होइन। तपाईँ होइन इतिहासको खोजी बारेमा तपाईँले भने हुनाले
तर एउटा कुरा चाहिँ के भने जस्तो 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 फयानले जुन कुरा लेखे नि, उनले चाहिँ जस्तो डिरेक्सनको बारेमा पूर्व पश्चिम यो त्यो होइन, घाम यताबाट यता लाग्छ, यताबाट यता लाग्छ, अनि यति लीबाट यति लीको डिस्टेन्स ट्याक ट्याक डिस्टेन्स मेजर गरेर उनले लेखिदिएका छन् क्या। याद छ तपाईँलाई? त्यो पुस्तक तपाईँले पढ्नुभयो होला होइन?
मैले पढेको छैन, त्यो के भन्नुहोस् त?
जस्तो डिस्टेन्सहरू पनि यति लीमा यति लीमा भनेर उनले
होइन, त्यो त आफ्नो मापदण्ड हुन्छ नि।
जस्तो एस्टिमेटेड डिस्टेन्सहरू पनि त्यहाँ दिएका छन्।
होइन, इस्टिमेटेड डिस्टेन्स हाम्रो के अरे उसमा पनि त के अरे हिम्मत खण्डमा पनि लेखाएको छ नि। त्यो पश्चिमाको कुरा नगर्नुहोस् न, हाम्रा
पश्चिममा होइन, पूर्वेली नै हुने, कसो पश्चिममा नहुनु? फयानलाई कहाँ पश्चिममा भन्नुहुन्छ?
कुन कहाँको त्यो मैले नपढाएको हुनाले तपाईँलाई ए त ठिक छ, होइन ठिक छ त।
चाइनाको चाइनिज ट्राभलर
फयान भन्ने उनको अर्कै आफ्नो मतलब के भने हिसाब होला। अब त्यो के अरे तपाईँको चाहिँ के अरे यो ह्वेनसाङ आफ्नै हिसाबका होलान्। अब विभिन्न जातिमा विभिन्न किसिमका विद्वानहरू नजन्मेका होइनन्, तर हाम्रो नेपालको पनि मतलब के भने विद्वतामा भन्नुहुन्छ भने आज हजारौँ वर्ष अगाडिको पनि मापदण्ड बनाएका छन्, डिस्टेन्सहरू आफ्नै किसिमबाट गएका छन्।
हजारौँ वर्ष अगाडि कसले?
ल किन छैन? हिम्मत खण्ड के कति वर्ष अगाडि भन्नुहुन्छ भने हिम्मत खण्डमा हेर्नुहोस् त, यति दूरीमा यो फलानु देवता छ, त्यहाँभन्दा पूर्व गएपछि फलानु देवता छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के हो भने विरूपाक्षलाई भनिएको छ के नेमुनिले। अब त्यो पढ्नुहुन्न तपाईँहरू। अनि अर्को देशको चाहिँ मुलुकको चाहिँ किताब ल्याएर भन्नुहोस् तपाईँले पढ्नु भएको छ, पहिले आफ्नो पढ्नुहोस्, त्यसबाट जानकारी लिनुहोस्, अनि त्यसो बाहिर कुरो फुट्नुहोस्। त्यस कारणले हाम्रो 64 लिङ्ग पशुपति आदि लिङ्ग हुन्, 64 लिङ्गेश्वर कहाँ छन् भनेर पत्ता लगाउन खै हिम्मत खण्डमा प्रष्ट लेख्दछ। यहाँबाट सुरु तपाईँको चाहिँ उसबाट सुरु हुन्छ के अरे कुशेश्वर महादेवबाट पहिलो 64 लिङ्गको पहिलो लिङ्गेश्वर कुशेश्वर महादेव हो, जहाँ तपाईँको विश्वामित्र बस्थे, जहाँ राम लक्ष्मण आएर पढे
कहाँ? कुशेश्वरमा?
कुशेश्वरमा। त्यसपछि त तपाईँको जनकपुर त नजिकै एक दिनको बाटो हो नि त। अनि त्यहाँ गएर त जनक राजाका पुग्यो नि, अयोध्याबाट आएका होइनन्।
कहाँबाट आएको? माडीबाट आएका?
फेरि बिचमा नसो बोल्नुहोस् न, मैले भनेको कुरो सुन्नुहोस्। अयोध्याबाट मतलब के भने उसलाई राम र लक्ष्मणलाई पढ्नको लागि विश्वामित्रको जिम्मा लगाइयो राजऋषिबाट। त्यसपछि उहाँले चाहिँ आफ्नो आश्रममा ल्याउनु, त्यो आश्रम थियो कहाँ भने तपाईँको कुशेश्वर महादेवको छेउमा कोशी नदी छ, त्यो कोशी नदीको पारिपट्टि अहिले पनि विश्वामित्र गुफा छ। त्यहाँ आएर चाहिँ रामचन्द्र लक्ष्मण बसेर धनुर्विद्या यो सबै विद्याहरू उहाँले त्यहाँ सिक्नुभयो। त्यसपछि अब घर जान लाग्दाखेरि अब अयोध्या त पुर्याइदिनु पऱ्यो गुरुले, त्यो पुर्याउन जाँदा चाहिँ तपाईँको जनकपुर त्यहाँबाट एकै दिनको बाटो छ, सुइँ सुइँ जाने हो एकै दिनको बाटो। किन कुशेश्वरबाट तल झर्ने बित्तिकै तपाईँको ऊ आइहाल्यो के अरे सिन्धुली, सिन्धुलीबाट जनकपुर त नजिक छ है त। अहिले पनि डिस्ट्यान्स धेरै टाढा छैन, एरियल डिस्ट्यान्स त 10 किलोमिटर पनि नहोला, हिँडेर जाने हो भने दिनभरिमा पुगिन्छ। त त्यो चाहिँ नि मतलब के भने त्यहाँ पुग्नखेरि सीताले मतलब भनेका रहेछन् कि यो जसले चाहिँ शिवधनुलाई तोड्छ त्योसँग बिहा गर्छु, अरूसँग गर्दैन। उनी त जमिनबाट उत्पत्ति भएको देवी हुन्, ल ठिक छ त, मतलब के हो भने रामचन्द्र यो टेस्ट गर भनेर विश्वामित्र गुरु ठ्याक्कै अगस्तमा भारत स्वतन्त्र हो, नोभेम्बरमा म जन्मेँ, मभन्दा अलिकति जेठो भारत।
48मा जन्म्यो
त्यस कारणले भारत भारत नभन्नुहोस् कि, भारतवर्षको कुरा गर्नुहुन्छ भने यो कन्टिनेन्टल हो यो एरिया, त्यो नेपाल पनि पर्छ, हिमाल पनि पर्छ, कैलाश पनि पर्छ, अहिलेको चिन पनि पर्छ त्यसभित्र। त्यस कारणले त्यसलाई बुझ्ने कोसिस गर्नुहोस्। अहिलेको भारत, वर्तमानको भारतलाई जहिले पनि ल्याएर टसल नगराउनुहोस् कि
होइन, त्यसलाई आधिकारिकता त फेरि त्यहाँका खोइ कसैले त्यहाँका धर्मगुरुहरूले दिएको जस्तो लागेन। यो तपाईँले जे कुरा बोल्नुभयो नि, कुशेश्वर महादेव त अब हाम्रो यहीँ नजिकै पर्छ होइन, नेपाल थोकमा होइन त, नेपाल थोक होइन त, नेपाल थोकबाट अलिकति पर त हो नि, 1 किलोमिटर पनि छैन नि,
अन्त भइहाल्छ। म होइन, म पनि भन उता पल्लोपट्टि जे चाहिँ होस् नि, त्यो तपाईँको चाहिँ रामेछाप भन मुनि रोसीको होइन, कोसीको तिरमा रोसी मिसिसकेको हुन्छ त्यतिखेर, कोसी कोसी
रोसीको तिरमा, रोसी र ऊ के अरे इन्द्रावती, इन्द्रावती भोटेकोसी दुइटै मिसिन्छ।
मिसिसकेको हुन्छ त्यतिखेरसम्म। अनि उता गएर दुधकोसी मिसिन्छ, अनि सप्तकोसी भएर चाहिँ जान्छ उता। तर कुरा के छ भने हामीले नपढ्ने, हामीले नजान्ने भन्ने कुरा होइन, अर्काले बनाएको कुरा मात्रै सुन्ने होइन, हामीले पनि स्टडी गर्नु पऱ्यो हाम्रो ओरिजिनल के हो। अब हामी भन्नाले म त सम्पूर्ण भारतवर्षलाई मान्छु है, फेरि अयोध्या नि हाम्रै हो, किनभने ऋषिका त पढाउनु त यहाँ पठाउनु पऱ्यो नि त। अयोध्याका राजाले दशरथले त कहाँको चाहिँ ऋषि समाते? नेपालको ऋषि समाते, नेपालमा बस्ने ऋषि। त्यतिखेर नेपाल र भारत भन्ने पनि थिएन नि त। अनि तपाईँ अहिले किन त्यो बोर्डरको कुरा गर्नुहुन्छ, राजनीतिक बोर्डर? वर्तमानको राजनीतिक बोर्डर छोडिदिनुहोस्, सबै समष्टि रूपमा कुरा हेर्नुहोस्,
बोर्डर नभएको अनि रामको राज्य छुट्टै अरूको राज्य छुट्टै हुन्थ्यो त।
सुन्नुहोस् न।
त्यति बेला नि त राज्य त छुट्टै छुट्टै थियो होला नि, कसरी?
त्यो ठिक मात्र अयोध्याका मात्र राजा हो नि, श्रीलङ्काको राजा होइन नि उनी,
अनि श्रीलङ्कामा त रावण राजा थिए।
रावण राजा थिए होइन। त्यतिखेर नेपालमा अर्कै राजा थियो होला,
त्यही त भन्दैछु त।
त्यसैले। तर नेपाल थिएन नि त नाउँ कुनै
नेपाल त यही काठमाडौँको खाल्डो मात्रै नेपाल हो नि।
अब त्यो जनकपुर जनक राजा थिए, बताउनुहोस् न, त्यो नेपालै थिएन जनकपुर त्यतिखेर। यसरी हेर्नुपर्छ कि।
ल ठिकै छ, यता टाउको नघुमाऊ, टाउको घुमायो भने दुख्छ।